के लिए बनाता हूँ कभी कभी।
अच्छा, इधर वीडियो नहीं करो, उधर करो।
यस, है तो नहीं करने का। आप हैंडसम है तो थोड़ा व्यूज आ सकते हैं, नहीं तो आप हैंडसम है तो थोड़ा व्यूज आ सकते हैं, नहीं तो इसीलिए करता।
हाँ, ऐसा शर्म मत करो।
शर्म क्या है, सच बोल रहा हूँ। Okay, thank
Good morning everyone, welcome back again in my YouTube video. So आज चाहिँ मेरो छुट्टी थियो, मस्त सुत्यो। लगभग 8 बजिसकेछ, अब चाहिँ उठ्नुपर्छ। आँखै कस्तो भइसक्यो धेरै सुतेर। हाम्रो चाहिँ यो होइन, अब हप्तामा एक दिन मस्त सुत्न पाइन्छ, अनि बाँकी 6 दिन त हप्तामा दामी हुन्छ काम होइन। धेरै सुतेर हुने भइसक्यो। अरू 6 दिन चाहिँ मतलब बिहान 4 बजी नै उठ्नुपर्छ। आज 4 दिन 8 बजी उठेछ, दामी सुतेछ होइन। अब त्यस्तै हो, आजको दिनचर्या चाहिँ कस्तो हुन्छ हेरौँ। मुखसुख पनि धोइयो, टक्क फ्रेस भयो होइन। अब खानालाई केही पनि छैन, भोक लागिरहेछ। खै विजय 2-4 दिराम ल्याउ त, खाजा साजा खाऊँ, खाजा साजा खाऊँ। एक्चुअली हामी चाहिँ छुट्टीको अघिल्लो दिन खाना बनाउँदैनौँ होइन, किचन जाने लास्ट अल्छी लाग्छ। सो खानेकुरा पनि केही छैन, भोक लागिरहेछ। अब हेरौँ के हुन्छ।
सो गाइस, यो पछाडिको चाहिँ म बस्ने बिल्डिङ होइन, अनि यो ग्राउन्ड लेभलको आसपास। सो दामी घाम लागिरहेछ, घाम ताप्नुपर्छ बिहान बिहानको, भिटामिन आउँछ नि त दामी दामी। दाजु
के छुट्टी आज?
छुट्टी आज, अनि यसो
के छ त खबर?
ठिकै छ। हजुरको के छ?
ठिक छ होइन? एकदम ठिक छ।
अनि के
मोबाइल कस्तो चलाइँदैछ? टिकटक बनाउनु लाग्यो र?
मोबाइल ठिकै चलाउँछ, भ्लगिङ भिडियो
कस्तो गर्छ र भ्युज निकै
त्यस्तो छैन, गएको छैन, त्यही पनि यसो ट्राई गरिराखेको भयो।
होइन? अलिअलि ट्राई गर्ने क्या। ल्यापटप छ कि छैन? ल्यापटप त कतिवटा छ? एउटै हो?
ल्यापटप चल्ने चाहिँ एउटा छ, नचल्नेहरू चाहिँ छ एक दुईवटा।
ए
त्यो चल्नेमा चाहिँ एउटा
चल्ने अब आफू तपाईँलाई पनि चाहिने होला एउटा।
खै चलाइरहेको छैन। फोन चलाउँदै त्यो चलाउने टाइमै अल्छी लाग्छ, फोनमै हो भने त्यत्तिकै त्यत्तिकै राखिरहेको छ।
कस्तो भन्नाले राम्रै छ कन्डिसनको?
त्यस्तो पनि होइन, ठिकै हो, ठिक ठिकै छ।
ठिक ठिकै छ।
अब नर्मल्ली त्यो हाई काम गर्नेहरूलाई चाहिँ त्यो हुँदैन होइन, नर्मली यताउताको लागि चाहिँ हुन्छ,
के अफिसियल कामको लागि हुन्छ नर्मली क्या अफिसियल
हुन्छ होला।
हुन्छ।
काम
कस्तो कस्तो ल्यापटप हो त्यो खास? के त्यसको के नामहरू छ कि?
लेनोभो होइन, ऱ्याममा चाहिँ 8 GB छ,
8 GB अनि
अनि अब स्टोरेजहरू त अब त्यसको ठिक ठिकै हुन्छ, ठ्याक्कै चाहिँ थाहा भएन। ऱ्याममा 8 GB हो, अनि लेनोभो।
8 GB Lenovo भनेपछि ठिकै होला।
अनि
अनि त्यसको त्यो जेनेरेसन चाहिँ कति पुरानो हो?
जेनेरेसन चाहिँ हल्का पुरानै होला त्यो लेनोभो।
5 6को त्यस्तै
खै त्यसमा के को देखाइरहेको थियो, हेर्नै पर्छ राम्रो चाहिँ।
जेन
मैले ल्याउँदा चाहिँ बुझेरै ल्याएको हो, अहिले सब बिर्सिसक्यो।
आफैले किनेर ल्याएको त्यसलाई?
किनेरै ल्याएको, ल्याउनु चाहिँ बर्दुबई जाँदाखेरि।
कतिमा लियो त्यसलाई?
अब आउनु त त्यो 400-500को खासमा, तर म चाहिँ अलिकति त्यो बेला अलिकति नलेज पनि थिएन मलाई, मसँग त 800 लिइहाल्यो नि।
ए
पहिला 580को लिएको थिएँ एउटा, अनि त्यसले एउटा त्यो मलाई चाहिने सफ्टवेयर सपोर्ट गरेन, फेरि म साट्न गएँ त्यहाँ, त्यसमा सपोर्ट गऱ्यो। त्यो गरेपछि त उसले बाटो भइगयो नि त, थप्ने ए थप्नुपर्छ यस्तो यस्तो होइन,
अहिले त अनलाइनबाटै ल्याइदिन्छ क्या ल्याइदिनु होइन?
ल्याइदिन्छ अनलाइनबाट पनि।
ल भाइ ल है।
ए हस् हुन्छ।
यो दाइसँग भेट भएको लगभग 2 वर्षै भइसक्यो। 2 वर्ष अगाडि चाहिँ एउटै रुममा बस्थ्यौँ कि हामी, एउटै क्याम्प एउटै रुम। अनि अहिले फेरि मेरो पछि क्याम्प सर्यो फर्स्टमा, अनि दाइको सर्यो, फेरि एउटैमा भएर भेट भइरहेको अहिले बेला बेला। दाइ चाहिँ सेक्युरिटी हो, म त त्यही हो झाडु हान्नेमा। सो म चाहिँ एकदम भोक लागिरहेछ, के खाने त अब यहाँ छ रेस्टुरेन्ट देख्न सक्नुहुन्छ। अब चिया सिया हेर्नुपर्छ, के हान्नुपर्छ। टक्क अब म चाहिँ भिडियो सिडियो बनाउँदैछु, वरिपरिदेखि मलाई चाहिँ हेरिरहेछ, हल्का लाज पनि लागिरहेछ भिडियो बनाउनलाई, लजाउनु हुँदैन, प्यासन हो होइन। सो चिया चाहिँ यहाँ पाउँछ, अनि यहाँ चिया पाउँछ। यहाँ अलि अगाडि चाहिँ परोठा सरोठा पाउँछ, हेर्छु परोठा छ भने। ए पराठै छैन है क्या भाइ, पराठा नै एक ही चाहिए पराठा देखो। उस टाइम एक 25 हो गया था।
दो पराठा, दो पराठा, दो पराठा।
ब्लॉगिंग बोलता। Thank you bye. चाय।
चाय पिएगा?
कोई हाँ चाय पिएगा।
तो तुम क्या यूट्यूब के लिए वीडियो बना रहे?
हाँ मैं यूट्यूब के लिए बनाता हूँ कभी कभी, यूट्यूब के लिए बनाता हूँ कभी कभी।
हाँ, अच्छा, इधर वीडियो नहीं करो, उधर करो।
यस ये तो नहीं करने का। आप हैंडसम है तो थोड़ा व्यूज आ सकता है ना, तो आप हैंडसम है तो थोड़ा व्यूज आ सकते हैं इसमें तो, इसीलिए करता।
हाँ, ऐसा शर्म मत करो।
शर्म क्या है, सच बोल रहा हूँ। Okay thank. आज साथी आज सेलेरी आउने दिन हो होइन। सो मसँग थियो होला पर्समा 30-40 दिराम, अनि खाना बनाउनु लास्टै अल्छी लाग्ने के। सो म चाहिँ खाना 2-3 दिन बनाएन, झ्यापै सक्यो। 40 दिराम भनेको नेपालमा समथिङ कति भेट्छ हौ, 1000 त्यस्तै 2000 जति भेट्छ होला होइन, 1600देखि 1800सम्म भेट्छ के अरे 40 दिरामको। ल्यापै सक्यो। यसरी होइन खाना बनाउनु अल्छी लाग्छ, चिया नास्ता खायो अनि केही खानेकुरा लग्यो, खाना नखायो, पैसा पनि सक्यो, यता नि शरीरलाई घाटा पनि हुन्छ के, गाह्रो छ। 12 घन्टा घोटिनुपर्छ अनि आएर खाना बनाउनु पर्दा त। यो चाहिँ पराठा एकदम टेस्टी हुन्छ, तर यो पराठा तर भोको पेट छ, भोको पेटमा चाहिँ ग्यास्ट्रिक चाहिँ हुने सम्भावना धेरै छ है। फेरि साथमा चिया छ नि त, टक्क हल्का इनर्जी पनि आयो ल। अब चाहिँ खाजा साजा पनि खाइयो, भोक लागिरहेको थियो एकदम। एउटा पराठा एउटा चिया खाइदिएको, दामी टेस्टी थियो। सो यो भिडियो चाहिँ मेरो खास गरी मैले चाहिँ छुट्टी कसरी बिताउँछु भनेर चाहिँ देखाउन खोजेको छु होइन। सो मेरो छुट्टी चाहिँ यस्तै हुन्छ। अनि बाँकी स्किप भएकोहरू चाहिँ कस्तो भने, म हिजो आएँ, कपडा सपडा धोएँ अनि सुकाएको छु यहाँ, यो कपडा सुकाउने ठाउँ। अनि त्यही हो, यताउता गऱ्यो, फोन चलाउने, सुत्ने, बिहान अनि निन्द्रा पुगिन्जेल सुत्ने होइन। त्यसपछि उठेर त्यही हो, नुहाइ धुवाइ सब कुरा होइन, अनि बाँकी रहेको काम गर्ने। सो त्यही हो, नास्ता सास्ता गरेपछि चाहिँ लुगा उठाउन आउने। फेरि यो लुगा छिटो उठाएन, टाइममा उठाएन भने चाहिँ हराउँछ कि यहाँ। राम्रो राम्रो लुगाहरू छ। मेरो एउटा हुडी हरायो अस्ति, एउटा युनिफर्म पनि हरायो। तर मेरो साइजको युनिफर्म चाहिँ अरूलाई हुँदैन के। अनि अहिले मैले जुन पाएको मेरो युनिफर्मको साइज चाहिँ अलिकति मभन्दा मेरो ठुलो साइजको पाएको थिएँ कि मैले। सो एउटा प्यान्ट हरायो, अनि मेरो 3वटा प्यान्टमा दुईवटा प्यान्ट मात्रै भयो। अनि जस आज त हराएर रहेछ, यही हो मैले सुकाएको चाहिँ।
यस्तै छ, 7 दिनमा एउटा छुट्टी हुन्छ, त्यो पनि थाहा नै हुँदैन कति छिटो बित्छ बित्छ। अनि त्यो 7 दिन 6 दिन ड्युटी कटाउनु चाहिँ फेरि 6 महिना जस्तो लाग्छ, एक दिन छुट्टी कटाउनु चाहिँ 1 घन्टा जस्तो लाग्छ। आज चाहिँ धन्न हराएन रहेछ माछा। यहाँ छुट्टिया छुट्टिया छ नि त मान्छेहरू। अर्काको लुगा चाहिँ किन किन लगाउनु होला, कसरी लगाउनु होला, एउटा लुगा किन्न सकिँदैन हुन्छ नि होइन, अलिकति तरिका। धन्न आज चाहिँ हराएन रहेछ यहाँ, तर घाम परेको रहेनछ। यो पातलो पातलो लुगा सुक्यो, बाक्लो बाक्लो लुगा सुकेकै छैन। ए यो प्यान्ट सुकेकै छैन राम्रो, रुममै लगेर सुकाउने। फेरि यहाँ धेरै सुकायो भने त टपक्कै हो कुन चाहिँले। अझ उनीहरूलाई मन परेको यहाँ छैन र पो राम्रो राम्रो, नत्र उठाइदिइहाल्छ, ढिलो गरेको उठाइदिइहाल्छ। बिहान छिटो आएर उठाइहाल्नुपर्छ। हिजो चाहिँ धेर थिएन होइन, ठिक ठिकै थियो, खासै धेर थिएन लुगा पनि, त्यही पनि एक दिराम खेर गयो। धेरै भयो भने एक दिराम हो, थोरै भयो भने एक दिराम हो, किनभने एक दिराम नहाली चल्दैन मेसिन होइन। यहाँ अब पैसा हाल्नुपर्छ, त्यत्तिकै हुँदैन। कतिको अकोमोडेसनमा चाहिँ फ्री हुन्छ के, कपडा धुनलाई मेसिनमा पैसा हाल्नु पर्दैन, फ्रीमा धोइदिन्छ। हाम्रो चाहिँ अलिकति त्यस्तो फेसिलिटी छैन धेरै राम्रो। अहिले चाहिँ 10 बजेको छ होइन, बिहानको मर्निङको 10। अनि मैले चाहिँ यो भिडियोमा 10 बजीसम्मको चाहिँ मैले के के गर्छु होइन छुट्टीको दिन भनेर एड गर्ने ट्राई गरिरहेको छु। अनि बाँकी त अब बाँकीको के के हुन्छ कसो हुन्छ म मिलाएर भिडियो बनाएर देखाउने कोसिस गर्नेछु। सो गाइज, मैले चाहिँ 10 बजीसम्मको मेरो दिन कसरी बित्छ होइन त्यो देखाइसकेँ। अब चाहिँ यो 10 बजे पछिको चाहिँ मेरो दिनमा हुने मुमेन्टहरू म क्याप्चर गर्दैछु। सो let's see कस्तो हुन्छ होइन। सो अनि हामी चाहिँ यहाँ स्यालेरी आएको छ नि त, अनि धेरै मान्छे छ होइन, टक्क त्यहाँ निकालेको नि त देखाउनु पऱ्यो नि होइन, पैसा कति निक्लिन्छ भनेर। सो हामी थोरै वेटिङमा छौँ, 4-5 मिनटपछि भइहाल्छ होला। सो अनि हामी निकाल्नेछौँ हाम्रो मनी। फाइनल्ली खाली भयो मेरो पालो होइन पैसा निकाल्ने। So let's withdraw money. Salary आएको छ, I'm so excited होइन। ल टक्क भिडियो गरिदेऊ पैसा निकालेको। के को म्यासेज आउँदैछ यार? हाम्रो यो पैसा निकाल्ने मेसिन हो, मसँगै निकालो। यहाँ मेरो एटिएम कार्ड चढे नजिक ल्याऊ हालेको, यसलाई टडक्कै हाल्ने हो होइन। त खतरा हो नि फेरि, पर्सनल अकाउन्ट चलाउँछ सबैले, सेलेरी कार्ड चलाउँछ। ए लोडिङ मनी मसँग नै काम त मलाई आनन्द अमाउन्ट त्यति नै नि त यार। Confirm amount, agree and continue, agree and continue भइरहेको छैन त यार। ट्रेन पैसा गन्यो, पैसा गन्यो, पैसा काटेको म्यासेज पनि आइसक्यो है। मनी मनी देखाऊ मनी। ल हाम्रो चाहिँ विड्रो भइसक्यो, भिडियो पनि बस्यो
एकचोटि अझै एकचोटि किस गर।
निस्क्यो। ह्याप्पी। कति आयो स्यालेरी? खतरा आएछ। हाँस्यो हाँस्यो हाँस्यो, ह्याप्पी ह्याप्पी हाँस्यो।
हाँसी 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 हाँसी।
हामी चाहिँ सुपर मार्केटमा आइसकेका छौँ होइन। सो हाम्रो चाहिँ दुईजनाको सेम ब्रान्डकै एउटा चिज किन्नेवाला छौँ, खतरा चिज अरे के हाम्रो लागि चाहिँ। सो हेरौँ, हामीले भनेको प्राइसमा दियो भने किन्नु छ, सो डिस्काउन्ट राम्रो प्राइसमा दियो भने। लास्ट टाइम 1 विक एगो नै हामीले चाहिँ सल्लाह प्लान गरिसक्यो किन्ने भनेर, यति यति दाममा दियो भने चाहिँ हामी किन्ने भनेर। हामी चाहिँ यो मार्केटमा आइसकेका छौँ, यो भित्र छिर्ने हो। हेलो दाजु, ठिक छ दाजु?
के छ खबर?
ठिक छ दाजु।
ठिक छ? सही हो, सही हो।
हामी त भ्लगर पनि हो नि, फेरि थाहा छ कि छैन तपाईँलाई?
एकदम एकदम बब्बाले गर्नुपर्छ, हान्नु पर्यो, हान्नु पर्यो।
हजुर। मासु कता छ हौ दाजु? मिठो मिठो खालको मासु,
मिठो कि नमिठो?
मिठो खालको मासु। चिकन लानुपर्छ होला हजुर। चिकन हेर्छौँ उता फ्रोजनवाला। ओ यता छ होइन, फ्रोजनवाला त्यहाँ छ होइन।
यो के अरे चाहिँ अहिले हिजो यसको चेन पुगेको छ क्या।
अनि कटिङ के कसरी त हुँदैन?
कटिङ त अब कहाँ
कटिङ नै हुँदैन?
ल्याङा खोइ के
कटिङ भएन त कसरी काट्नु? यत्रो चक्कु हुन्छ त्यसले रेटेर।
अहिले चक्कुले काटिहाल्छ।
यो चाहिँ मासुको भेराइटी हो होइन, यो अलि फ्रोजनमा हुन्छ, त्यो बाहिर पाउने भन्दा चाहिँ अलिकति राम्रो क्वालिटीको हुन्छ है यो। सो यसमा हामी एउटा लिन्छौँ, तर काट्नलाई मासु काट्नलाई मेसिन बिग्रियो भन्दै थियो, के गर्ने गर्ने होइन।
चेस।
यहाँ हौ चेस, कता उता चेस गरेको, यहाँ जुदाउन चेस गर्न आउने।
ए।
ला चिक्ने।
अब